नमस्ते हजुर, श्रमदानमा आउनुभयो हजुर पनि आज।
नमस्ते हजुर, नमस्ते। हजुर हजुर,
कति भयो श्रमदान गर्न थाल्नु भएको तपाईँ?
श्रमदान गरेको मैले यो सुद्धो 4 हप्ता हो, तर म अघिल्लो हप्तामा चाहिँ आउन सकिनँ, म आफ्नै स्वास्थ्यको कारणले गर्दा।
हजुर,
तर मेरो कन्टिन्यू श्रममा चाहिँ मेरो कन्टिन्यू छ।
जस्तो तपाईँ प्राय बाँसुरी भिरेर हिँडिरहेको देख्छु होइन, तपाईँ खास बाँसुरी वादकै हो?
हजुर हजुर, म खासमा चाहिँ बाँसुरी वादक भन्दा पनि मेरो सानैदेखिको इच्छा र आफूले गर्दै जाँदा गर्दै जाँदा केही आफूले सिकेको कुराहरू दर्शकहरूसँग सेयर गर्नु पाए एकदमै राम्रो हुन्छ भन्ने एउटा उद्देश्यले पनि हो।
हजुर हजुर।
र म बाँसुरी वादकै हुन्छु, म प्रोफेसनल हुन्छु भन्ने उद्देश्य त सबैको हुन्छ नि, तर पनि नभए पनि मेरो अगाडि बढ्ने चाहिँ यो जहाँ हाम्रो श्रम यो अभियान चलिरहेको छ, त्यस्तै मेरो पनि यो श्रमसँगै मेरो यो बाँसुरी वादकको अभियान पनि चलिरहनेछ।
जस्तो तपाईँ हामी यतिखेर श्रमदानमा छौँ हर्क साम्पाङ अभियानमा, एउटा हर्क साम्पाङको गीत बाँसुरीबाट बजाउन सक्नुहुन्छ हजुरले?
एकदमै एकदमै स्योर स्योर, धन्यवाद।
सुनाउन सर। पारा मिलेन होइन सर?
हजुर, एकदमै एकदमै पारा मिलेन, एकदमै
किन यो पारा मिलेन गीतको धुन बजाउनु भयो तपाईँले चाहिँ?
धेरै धन्यवाद। उहाँ मेयर साहेब हाफ प्यान्ट र टी सर्टमा दिनभरि काम गर्नुहुन्छ, अरू टाई सुट लगाएर चेयरमा घुमेर काम गर्नुहुन्छ, हजुर भाषण गर्नुहुन्छ, पारा त्यतिमै मिलेन भनेर सर्टकटमा मैले भनिदिइहालेँ होइन।
हजुर, भाषण गर्नुहुन्छ, पारा मिलेन।
उहाँ अब चेयरमा घुमेर उहाँ फिल्डमा उत्रेर काम गर्ने भनेपछि फरक त त्यतिमै छ।
जस्तै तपाईँ पनि साम्पाङ, मेयरहरूको साम्पाङ, अब तपाईँहरूको गाउँ त कतै एकै ठाउँ होइन?
हजुर हजुर, होइन होइन, हाम्रो गाउँ फरक, उहाँको मेरो भोजपुर, उहाँको खोटाङ।
तपाईँको चाहिँ कता हो? ए, कसरी चिन्न थाल्नुभयो मेयर हर्क साम्पाङलाई र उहाँबाट किन प्रभावित बन्नुभयो तपाईँ चाहिँ?
हजुर हजुर, उहाँबाट प्रभावित हुनु चाहिँ हाम्रो देशमा जति पनि देश बनाउँछु भनेर अगाडि बढ्नुहुने हाम्रो नेताहरू नेताजीहरू धेरै पाइयो, तर पनि उहाँ जस्तो फिल्डमा उत्रेर काम गर्ने एउटा नगरको एउटा मेयर साहेब भएर पनि उहाँले एउटा त्यहाँको जनताहरूसँग मिलेर श्रम अभियानमा लाग्नुभयो र यो गर्दा चाहिँ यो बाटोमा हिँड्दाखेरि चाहिँ हामीले यस्तो यस्तो कामहरू चाहिँ यसरी पनि गर्न सकिन्छ भन्ने एउटा उदाहरण दिनुभयो। त्यो उदाहरण चाहिँ हामीलाई एकदमै मलाई चाहिँ बेस लागेको हुनाले पनि आज उहाँको एउटा साथ सपोर्टको लागि उहाँले गर्नुभएको काम, उहाँले गर्नुभएको कार्यलाई चाहिँ एकदमै राम्रो लागेर नै उहाँलाई साथ सपोर्टको लागि एकदमै अगाडि बढिरहेछौँ।
जस्तै नेता भन्ने बित्तिकै टाई सर्ट कोटमा हिँड्नुपर्ने होइन, अनि काम गर्ने भन्ने बित्तिकै यो कुल्ली किसान भनेर हेप्नुपर्ने त्यो खालको प्रविधिलाई उहाँले चिर्नुभयो।
हजुर, हिँड्नुपर्ने। हजुर,
असिन र पसिन उहाँ आफै काम गर्नुहुन्छ भिरपाखामा चप्पल कट्टु लाएर होइन।
एकदमै एकदमै एकदमै,
त्यही भएको कारणले तपाईँहरूले चाहिँ उहाँ चाहिँ होइन साँच्चै भने जस्तो नेता है भन्नुभएको हो।
हजुर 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 हजुर, एकदमै एकदमै एकदमै।
अनि के छ सर, तपाईँ खास पेसामा के साङ्गीतिक क्षेत्रतिर भन्छ क्या?
म साङ्गीतिक पेसा भन्नाले म साङ्गीतिक पेसामा चाहिँ त्यति आबद्ध छुइनँ, तर पनि आफूलाई रहर लागेको कारणले यो सङ्गीत क्षेत्रमा पनि अलिअलि आबद्ध चाहिँ छु म। तर पेसाकै हिसाबले भन्ने चाहिँ छैन, तर आफ्नो व्यक्तिगत पेसा भनेको त भोलि अब कहीँ भोलि बाहिर गइन्छ होला, अब नेपालमा गर्ने केही छैन।
केही त गर्नुहुन्छ होला हजुर।
अब नेपालमा केही काम गर्नु भने यो त्यहाँ कर तिर, त्यहाँ यो गर, त्यहाँ यो गर भन्ने खालको त्यो टाइपको चाहिँ वातावरण भएकोले गर्दाखेरि केही समयको लागि चाहिँ हामी बाहिर जानै पर्ने अवस्था भएकोले बाहिर गइन्छ, केही समय पछाडि फेरि आइन्छ। तर जहाँ गए पनि हाम्रो मेयरज्यू, हाम्रो हर्क साम्पाङ मेयर साहेबलाई चाहिँ हामी जे जस्तो सञ्जालहरूबाट भए पनि एउटा यो माध्यमबाट उहाँको लागि चाहिँ एकदमै साथ सपोर्ट रहनेछ एकदमै।
कतिौँ पटक हजुरको चाहिँ श्रमदान आज सर?
आज तेस्रो पटक।
तेस्रो पटक निरन्तर श्रमदानमा जुट्नु भएको छ हजुर पनि।
हजुर हजुर हजुर, एकदमै एकदमै
श्रमदान के हो भन्ने मजाले बुझ्नु भएको छ।
एकदमै एकदम।
श्रमदान नगरी देश बन्दैन, ऋण ल्याएर देश बन्दैन।
देश बन्दैन, बन्दैन भने तपाईँको ऋण लिएर तपाईँको ऋण भोलि तिर्नु सकेन भने कसले तिर्ने? नेपाली जनतालाई तिर्नु लाउने? त्यो हुँदैन, असम्भव। त्यही भएको कारणले भरिसक आफैले फलाउने, आफैले श्रम गर्ने, आफैले बाली उब्जन गर्यो भनेदेखि त भोलि गएर हामीले सहर बजारमा गएर किनी खानु पर्दैन जस्तो एउटा उदाहरण पनि हो यो। किनभने अहिले हामी युवाहरू सबै गाउँ छोडेर लागिसक्यो सहरतिर। अलिअलि पैसा छ भने बाइक साइक नयाँ नयाँ किन्ने, केही समयसँग बिताउने, त्यस पछाडि कहाँ जाने, पैसा सिद्धिन्छ अनि विदेश जाने।
हजुरको पेसा यो कतिको इन्कम पनि गर्नुहुन्छ कि यो रहर मात्रै भन्नु त भयो होइन? यो क्षेत्रमा केही अहिले बाँसुरी वादकहरूको पनि एकछिन बजाएको पनि 1-2 हजार लिएर हिँड्छन् भन्ने पनि सुनिन्छ स्टुडियोतिर।
हजुर हजुर
हजुरहरूको चाहिँ के त्यो लेभलमा नपुग्नु भएको हो कि?
हजुर हजुर, एकदम एकदम। विशेष गरी त्यही हो, त्यो लेभलमा पुग्नुको लागि हामीले सिक्नु पर्यो, क्लास लिनु पर्यो, अनि आफ्नो मेन गुरुहरूबाट शिक्षा लिनु पर्यो।
हजुर चाहिँ सिक्नुभयो?
अनि मैले सिकेको छैन, हजुर, मैले सिकेको छैन।
नसिकी बजाउनु भएको थियो।
त्यो गर्नुको लागि चाहिँ पेसा, बिजनेस, व्यापार, पेसाको लागि नै आबद्ध भएर गर्नुपर्ने चाहिँ एकदमै गुरुहरूसँग राम्रो शिक्षा लिनुपर्छ र लिएर उहाँबाट पाएको एकदमै शिक्षालाई चाहिँ हामीले एकदमै विश्वासको साथ अगाडि बढ्नु सक्यो भनेदेखि चाहिँ पेसा पनि त्यसबाट नहुने होइन, हुन्छ, लाइफ पनि बन्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। जस्तै अब यो अरू गीतहरू पनि बजाउनुहुन्छ होला, नेपाली गीतहरू पक्कै पनि तपाईँले होइन?
हजुर हजुर,
अहिले अब फेरि एउटा नेपाली गीत चाहिँ होइन मेयर साहबको बाहेक चाहिँ सुनाइदिनुहोस् न एउटा फेरि हाम्रो दर्शकहरूलाई।
ओके, म एउटा राष्ट्रिय गीत नै सुनाउन चाहन्छु है।
हुन्छ।
धन्यवाद।
देश प्रेमी गीतहरू तपाईँले धुनहरू खुब बजाउनु हुँदो रहेछ नि सर।
हजुर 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 हजुर।
के छ भोलिको दिनमा राजनीतिमा चाहिँ आउँछु जस्तो लाग्छ लाग्दैन तपाईँहरू जस्तो श्रमदाताहरूलाई चाहिँ?
राजनीतिक भन्दा पनि राजनीतिकमा त हामी कदापि आउँदैनौँ, तर पनि राम्रो काम गर्नेहरूको नेता होस् चाहे जुनै पनि कार्यमा काम गर्नुहुने राम्रो काम गर्ने मान्छेलाई चाहिँ हामीले साथ सपोर्ट गर्ने, आफ्नो बुद्धि र विवेकले भ्याएसम्म हामीले साथ सपोर्ट गर्ने एकदमै
जस राम्रो नेतृत्वहरू आयो भने उहाँहरूलाई साथ सपोर्ट गर्ने, तर आफू चाहिँ पछाडि नै बस्ने भन्ने हो।
उहाँहरूलाई साथ सपोर्ट एकदम। हजुर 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 एकदमै छैन छैन
केही त्यस्तो स्वार्थ छैन, भोलि गएर माननीय बन्छु मन्त्री बन्छु त्यो टाइपको केही छैन।
एकदमै छैन छैन छैन।
अब के छ हर्क साम्पाङज्यू मेयर साहबलाई कहिलेसम्म साथ सहयोग समर्थन रहन्छ हृदयदेखि नै भन्नु पर्यो तपाईँको?
एकदमै उहाँलाई चाहिँ अब 84मा चाहिँ उहाँले चाल्नु भएको यो अभियान, उहाँले चाल्नु भएको यो हर्क साम्पाङ रेभोल्युसन टिम यो अभियानलाई चाहिँ सक्सेस 84मा सक्सेस बनाउन सक्यो भनेदेखि उहाँलाई एकदमै साथ सपोर्ट, आज हामीले गरेको साथ सपोर्ट भन्दा भोलि अझ धेरै साथ सपोर्ट गर्नेछौँ।
हजुर।
र पनि उहाँलाई 84मा अगाडि बढ्नु नसके पनि उहाँले गर्नुभएको अझ त्यो पछाडिको कार्यहरू उहाँले गरिराख्नु भएको छ भने उहाँलाई अझै पनि गर्ने हामी एकदमै मेरो हृदयदेखि नै उहाँलाई साथ सपोर्ट चाहिँ सधैँ रहनेछ।
सम्भावना के देख्नुहुन्छ 84मा मेयर हर्क साम्पाङज्यू तपाईँहरूको समूह कहाँसम्म पुग्ला, यात्रा कहाँसम्म पुग्ला?
सम्भव धेरै नै छ।
हजुर।
हामी जस्तै युवाहरू अहिले धेरै प्रायः जस्तो लागि पर्नु भएको छ। यस्तै लागि पर्नु र हरेक ठाउँमा ठाउँ ठाउँमा चाहिँ यसरी हर्क साम्पाङ रेभोल्युसन टिम चाहिँ समर्थकमा अगाडि बढ्नुभयो भने अवश्य पनि विश्वास छ।
काठमाडौँमा पनि हप्ते पछि बढिरहेको अवस्था हो यो श्रमदाता सङ्गठनको, बढिरहेछ है।
एकदमै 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 बढिरहेछ। चाहे 2 जना होस्, चाहे 3 जना होस्, चाहे 5 जना 10 जना, बढ्ने क्रम एकदमै जारी छ।
अब अन्त्यमा के भन्नुहुन्छ आम दर्शकहरूलाई हजुरले?
आम दर्शकहरूलाई चाहिँ तपाईँहरू पनि एउटा यो देशमा हामीले गर्नु खोजिरहेको, हामीले बिर्सिसकेको यो संस्कारहरूलाई पनि हाम्रो एउटा धरानको एउटा नगर प्रमुख हाम्रो हर्क साम्पाङ ज्यूले चाहिँ गरिराख्नु भएको छ। यसरी गर्नुपर्छ भन्ने एउटा उदाहरण दिइराख्नु भएको छ। हामी सबैले त्यो उदाहरणलाई चाहिँ हामीले मान्यता गरेर चाहिँ हामी अगाडि बढ्यो भनेदेखि पक्कै पनि हामीले भोलि गएर अर्काको देशमा गएर चाहिँ मागी खानु पर्दैन जस्तो लाग्छ मलाई।
अहिले फ्याक्ट्रीहरू खोल्नु भएको छ जस्तै होइन,
एकदमै एकदमै। अहिले माया धरान एउटा बेसार फ्याक्ट्री खोल्नु भएको छ।
बेसार फ्याक्ट्री,
भोलि अब साबुन फ्याक्ट्री पनि खोल्ने एउटा उद्घाटन गर्ने कार्यक्रम जारी छ।
साबुन फ्याक्ट्री,
त्यही भएकोले त्यस्तै गर्दै हामीले पनि केही गर्नु सक्यो भनेदेखि अवश्य यो
देश परिवर्तन हुन्छ, विकास हुन्छ भन्नुहुन्छ।
देश परिवर्तन अवश्य पनि हुन्छ, विकास हुन्छ एकदमै। देशैभरि तपाईँको श्रम चल्यो भनेदेखि त कसैको दोकानमा गएर ए यो मलाई यो चाहियो त्यो चाहियो भनेर हामीले भनिराख्नु पर्दैन नि त। अहिले त हामीले त आफ्नो पैसा बिकाउनुको लागि पनि झगडा गरिराख्नु परेको छ। कतिले सामान लुकाउँछ दोकानमा, यति महँगी बढ छैन आज सामान सिधै भन्छ, तर के गर्छ त दोकानभित्र राखेको हुन्छ सामान प्राप्ति त्यो उहाँले चाहेको जति पैसा दियो भनेदेखि उहाँले निकाल्ने, नत्र भने छैन भन्ने त्यो खालको प्रविधिहरू पनि भइरहेको छ नि त। त्यो नहोला भन्ने एउटा उदाहरण पनि हो। पक्कै पनि हामी जस्तो युवाहरूले चाहिँ श्रम गरेर आफ्नो खेती किसान आफ्नो जग्गामा खाली जग्गामा रोप जाने तरकारी खेती गऱ्यो भने हरेक गर्नु सक्यो, उत्पादन गर्नु सक्यो भने चाहिँ पक्कै पनि हामीले गएर भोलि गएर चाहिँ अर्काको देशको फलफुल सब्जी लिएर चाहिँ हामीले खानु पर्दैन जस्तो लाग्छ।
उत्पादन गर्नु पर्यो। हुन्छ, समय दिनुभयो, धन्यवाद सर हजुरलाई।
एकदमै धन्यवाद, धन्यवाद तपाईँलाई।